नमस्कार तथा अभिवादन सम्पूर्ण आदरणीय श्रोतावृन्दमा यो कार्यक्रम प्रस्तोता सञ्जयको। यो रेडियो डेली मेल हो र तपाईँ रेडियो डेली मेलको 94.6 मेगाहर्जमा सुन्दै हुनुहुन्छ कार्यक्रम समय सन्दर्भ। यो अन्तर्वार्ताको कार्यक्रम प्रत्येक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्ने गर्नुहुन्छ। आदरणीय श्रोता महानुभावजीहरू, स्थानीय तहको निर्वाचनसँगै निर्वाचित हाम्रा जनप्रतिनिधिहरूलाई नेपालको संविधानले के कस्तो अधिकार दिएको छ, स्थानीय कार्यपालिका, व्यवस्थापिका, आर्थिक प्रणालीमा के कस्तो किसिमको छ, यसबारे जानकारी दिन नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष अधिवक्ता कुलानन्द उपाध्यायज्यूलाई मैले कार्यक्रममा निम्त्याएको छु। त आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। कुलानन्दज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपालको संविधान 2072लाई टेकेर स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ।
हजुर।
र त्यो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि हाम्रा स्थानीय जनप्रतिनिधिहरूलाई कानुनको बारेमा कतिको ज्ञान छ जस्तो लाग्छ तपाईँलाई?
अब यो स्थानीय जनप्रतिनिधिहरूलाई कानुनको बारेमा ज्ञानै छैन त भन्नु त मिल्दैन होइन। अब के कति छ, त्यसको तह लेभल के छ भन्ने कुरा मात्रै हो। वास्तवमा भन्ने हो भने कतिपय अब जनप्रतिनिधि अनभिज्ञ रहेको स्थिति छ। हिजोको गाविसको चाहिँ अधिकारहरूको भन्दा आज चाहिँ गाउँपालिकाको अधिकारहरू धेरै चाहिँ अब बढेर गएको स्थिति छ। हिजो गाउँपालिका गाविसले आफ्नो कानुन आफै बनाउन सक्ने अवस्था थिएन। अब के छ भन्दाखेरि अबको नगरपालिका गाउँपालिकाले आफूलाई चाहिएको कानुन आफै बनाउन सक्ने स्थिति छ। जो दैनन्दिन कामहरू हुन् हिजो गाविसले गर्दै आएको थियो, जस्तो चाहिँ तपाईँको सिफारिस गर्न लगायतका धेरै कुराहरू चाहिँ त्यो एज it is अहिले पनि छ। जनताका चाहिँ व्यक्तिगत घटनाका कुराहरू भए, व्यक्तिगत घटना दर्ताका कुराहरू भए, सिफारिसका कुराहरू भए, तपाईँको मालपोत कर तिर्ने कुराहरू भए लगायतका चाहिँ जति पनि चाहिँ हिजोका गाविसका अधिकारीहरू थिए त्यसलाई यथावत गर्दै अहिले के छ भन्दाखेरि तपाईँको अब थप कुराहरूको हकमा गाउँपिका एउटा गाउँपालिकाले र नगरपालिकाले आफ्नो शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने, त्यसपछि गएर तपाईँको कृषि नीति कस्तो बनाउने, विकासको नीति कस्तो बनाउने, योजनाहरू कस्तो बनाउने होइन, अनि सुरक्षा नीति कस्तो बनाउने, सबै अधिकारहरू जो हिजो सिंहदरबारमा रहेका अधिकारहरू थिए ती सबै अधिकारहरू के छ भन्दाखेरि अब स्थानीय तहमा गएको स्थिति छ।
हजुर, स्थानीय तहमा यसरी अधिकार दिँदै गर्दाखेरि कति जटिलता उत्पन्न हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब जटिलता त उत्पन्न हुनसक्छ। अब अहिलेसम्म एउटा सामान्य अधिकारहरूको यो संविधानको धारा 214, 221, 226 र अनुसूची 8 र 9 मा स्थानीय तहका अधिकारहरू के के हुन् भनेर दिएको स्थिति छ। अब त्यसलाई कार्यान्वयन कसरी गर्ने, त्यसलाई चाहिँ अब कार्यान्वयन कसरी गर्ने, त्यसको कार्यविधिहरू के के हुने भन्ने बारेमा अहिले अलमल परेको स्थिति छ। नेपाल सरकार स्थानीय विकास मन्त्रालयले तलैसम्म हुने जाने गरिकन अहिलेसम्म अब कानुन बनाएको स्थिति छैन। अब यो कानुन बनाउन आउनु पनि बाँकी नै छ, अब नीति निर्देशनहरू आउनु पनि बाँकी नै छ। अहिले भर्खरै नेपाल सरकारले स्थानीय तहमा जुन हिजोको जिल्ला विकास समिति, हिजोको नगरपालिका र गाउँ विकास समितिमा जुन केही अधिकारहरू रहेका थिए, जस्तो ठेकापट्टा गर्ने, सामान्यतया जुन भइभरि आउने प्रशासनिक कार्यहरू हुन्, ती कार्यहरू बाहेक अरू धेरै कुराहरू नगर्न भनेर निर्देशन पनि जारी गरिसकेका स्थिति छ। त्यस कारणले गर्दाखेरि अब के हो भन्दा अर्को कानुन नबनेसम्म, नियमावली नबनेसम्म अहिले अलमलकै स्थिति छ।
तर
र मोटामोटी हामीले हेर्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ अहिले जुन जनताका प्रशासनिक कामहरू हुन्, जनताका दैनन्दिन भइभरि आउने कामहरू हुन्, ती कामहरू गर्नलाई चाहिँ कुनै कानुनले रोक लगाएको स्थिति छैन, जनप्रतिनिधिहरूले गर्दा हुन्छ चाहिँ त्यो कुराहरू।
जस्तो विकासको सन्दर्भमा कुरा गर्दाखेरि स्थानीय जनताले अब स्थानीय तहको निर्वाचन भयो, अब विकास चाहिँ एकदमै द्रुत गतिले हुन्छ भन्ने किसिमको कुराहरू जुन परिकल्पना गरेर बसेका छन्, यो के अरे संविधानको अथवा कानुनको अडचनले गर्दाखेरि त्यो विकास त्यति चाँडो हुन सक्ने अथवा के अरे कानुन परिमार्जित गर्न सक्ने अवस्था छैन, किनभने राज्यले निर्देशन नदिएको अवस्था हो नि त।
होइन, पहिलो बुझ्नुपर्ने कुरा के हो भने विकास गर्नको लागि कानुनले नियमले छेक्दैन, संविधानले छेक्दैन। अब त्यो जनप्रतिनिधिको कति चाहिँ नि म्यानेजमेन्ट गर्न सक्छ। अहिलेको जमाना भनेको म्यानेजमेन्टको जमाना हो होइन, व्यवस्थापकीय जमाना अहिले हो। र कसले कसलाई चाहिँ नि अब कति व्यवस्थापन गर्न सक्छ भन्ने कुरा प्रमुख हो। हेर्नुहोस्, कानुनले कुनै हो, कानुनले केही कुराहरू चाहिँ नि रोक्न सक्छ, केही कुराहरू जस्तो चाहिँ नि तपाईँको कर नीति कस्तो हुने भन्ने बारे नआएसम्म तपाईँको चाहिँ नि अरू उल्लेख नगरेको ठाउँमा कर लिन पाइएन होइन। त्यस्तै कृषि नीति कस्तो हुने भन्ने ठाउँमा चाहिँ नि तपाईँको अब त्यसको कानुन नआएसम्म उहाँहरूले चाहिँ लगानी गर्न पाइएन।
भनेको मतलब नीति कस्तो लिने भन्ने कुरामा
मात्रै बाधा छ तपाईँको चाहिँ। कस्तो नीति अख्तियार गर्ने त? शिक्षाको नीति अब अहिले त तपाईँको चाहिँ जिल्ला शिक्षा कार्यालय पनि अब करिब विघटन जस्तो भएको छ, जिल्ला जनस्वास्थ्य कार्यालय पनि विघटन जस्तो स्थिति भएको छ, जिल्ला वन कार्यालय पनि अब चाहिँ तपाईँको चाहिँ नरहने जस्तो स्थिति छ भने त्यो कुरा अब चाहिँ कसरी चाहिँ नीति अख्तियार गर्ने भन्ने कुरा बाहेक अब त्यो आउन बाँकी नै छ। त्यति मात्रै अलमल्लो कुरा हो, अरू दैनन्दिन कुरामा कुनै अप्ठ्यारो छैन। जस्तो तपाईँको चाहिँ अब एउटा नागरिकता सिफारिस गर्ने कुराहरू होला, कुनलाई छात्रवृत्ति दिने कुराहरू होला, कसै विवाह दर्ता गर्ने कुराहरू होला, जन्म मृत्यु विवाह गर्ने घटनाको दर्ता गर्ने कुराहरू होला, यस्ता कुराहरूमा के छ भन्दाखेरि चाहिँ उहाँहरूले अलमलिनु पर्ने कुनै जरुरी छैन, उहाँहरूले सिफारिस गरे हुन्छ।
वडा कार्यालयबाट नै यो कामहरू हुन्छन् भन्ने भनाइ छ त?
मजाले वडा कार्यालयबाटै हुन्छ। जो हिजोको गाविसको अधिकारहरू थियो नि सबै कुराहरू, त्यो सबै चाहिँ अब के छ भन्दाखेरि तपाईँको जो वडा प्रहरी कार्यालयबाटै हुन्छ। हिजोको गाविसको चाहिँ हैसियत भएको वडा कार्यालय नै हो अब चाहिँ।
जस्तै आफ्नो कानुन आफैले बनाउने कुरा जुन गर्नुभयो नि, आफ्नो कानुन आफैले बनाउने क्रममा स्थानीय तहमा कुनै जटिलता उत्पन्न हुन सक्ने सम्भावना रहन्छ रहँदैन, अथवा तपाईँको मत र बहुमतका कुराहरू हुन सक्छन् कि हुन सक्दैन?
त्यो हुनसक्छ, हेर्नुहोस् हुनसक्छ। मलाई त डर के लागेको छ भने अब अहिलेसम्म चाहिँ कानुन नियमावली बन्ने कुराहरू अगाडि आइराखेको स्थिति छैन। त्यस कारणले गर्दाखेरि अब यो ठाउँ ठाउँमा नेपाल सरकारले के गर्नु पर्थ्यो भने 744वटै चाहिँ गाविस के अरे गाउँपालिकाहरूमा नगरपालिकाहरूमा कसको के खालको चाहिँ आवश्यकता छ त्यो क्षेत्रको भनेर चाहिँ गर्नुपर्ने। तर मलाई के चाहिँ अलिकति शङ्का आशंका छ स्थिति छ भने कतै अब केन्द्रीय सरकारले नै स्थानीय तहको ऐन नियमावली ड्राफ्ट गरेर यो कपी पेस्ट गरेर यहाँ पठाउनु चाहिँ र त्यही अनुसार लागू गर्न भन्न बेर छैन। हेर्नुहोस्, त्यो भयो भने त झन् असर पर्छ।
त्यो भयो भने के
हेर्नुहोस्, एउटा झापा जिल्लाको चाहिँ कुनै गाउँपालिकाको चाहिँ आवश्यकता र कैलाली जिल्लाको कुनै गाउँपालिकाको आवश्यकताको चाहिँ आवश्यकता फरक फरक हुनसक्छ। हेर्नुहोस्, त्यहाँको सुरक्षा नीतिको लाई यहाँ यसले मेट नगर्न सक्ने स्थिति हुनसक्छ, त्यहाँको कृषि नीतिलाई यसले यहाँको कृषि नीति फरक हुन सक्ने स्थिति हुन्छ, त्यहाँको शिक्षाको अवस्था र यहाँ थारू भाषाको तपाईँको शिक्षाको चाहिँ भोलि बिहान प्राथमिक शिक्षा आवश्यक पर्न सक्छ भने त्यहाँ चाहिँ कुनै अरू भाषाको पर्न सक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा के हो भन्दाखेरि कतै चाहिँ नेपाल सरकारको केन्द्रीय सरकारले चाहिँ एउटा ऐन नियम ड्राफ्ट गरेर चाहिँ कपी गरेर सबैमा त्यही चाहिँ पठाएर चाहिँ नाम चेन्ज गर्नुहोस्, यही लागू गर्नुहोस् भन्ने आउनु पनि बेर छैन।
त्यो सम्भावना कतिको?
त्यो मैले म्याक्सिमम् सम्भावना देखाएको छु। मैले त धेरै ठाउँमा भन्न पनि भनेको छु यो बारेमा चाहिँ होइन। त्यस कारणले गर्दा नेपाल सरकारले गर्नु के पर्छ भन्दाखेरि तपाईँको चाहिँ के के अधिकार दिने भन्ने कुरा ऐन संविधानमा आइसकेको स्थिति छ। त्यस कारणले कसको आवश्यकता के हो भन्ने बारेमा सम्बन्धित ठाउँमा चाहिँ जस्तो हाम्रो कैलाली गाउँ विकास नजिकै छ यहाँनिर धनगढी र कैलाली उसको पनि फरक हुनसक्छ। हेर्नुहोस्, त्यहाँको आवश्यकता एउटा हुनसक्छ, यहाँको आवश्यकता एउटा हुनसक्छ, फरक फरक हुनसक्छ त्यो चाहिँ।
वस्तु परिस्थिति अनुसार
त्यसैले गर्दा नेपाल सरकारले एउटा चाहिँ फ्रेमवर्क चाहिँ दिने कुरा बेग्लै कुरा हो, तर त्यो फ्रेमवर्कभन्दा चाहिँ गएर सम्बन्धित विज्ञ ठाउँमा त्यो ठाउँमा कसको ठाउँमा के आवश्यकता छ भन्ने कुराहरू चाहिँ दिएर सम्बन्धित ठाउँको विज्ञहरू राखेर तपाईँको चाहिँ नि त्यो ऐन कानुन निर्माण गर्न सकिन्छ। अहिले अब 75 जिल्लामा चाहिँ नि कानुन पढेका मान्छेहरू सबै ठाउँ छन्, वकिलहरू छन्, अरू चाहिँ नि तपाईँको चाहिँ नि यो अधिकृतहरू छन् कानुन पढेका, उहाँहरूको सहयोग लिएर कुन जिल्लामा के को आवश्यकता छ भन्ने कुराहरू चाहिँ पनि छलफल गरेर त्यो छलफलको विषयवस्तु बनाएर तपाईँको चाहिँ जान सक्छ। जस्तो चाहिँ नि अब हाम्रो सुदूरपश्चिमको कुराहरू हेरौँ, बाजुरा तपाईँको चाहिँ बझाङमा चाहिँ नि यार्साको चाहिँ नि करको नीति कस्तो बनाउने भन्ने कुराहरू चाहिँ नि त्यो झापा जिल्लालाई थाहा नहुन सक्छ। हेर्नुहोस्, त्यहाँ झापा जिल्लामा यार्सा बनाउने भन्ने कुरा यहीँ कैलालीले पनि पाउँदैन त्यो कुराहरू चाहिँ।
सूक्ष्म अध्ययनको आवश्यकता छ,
एकदम एकदम सूक्ष्म अध्ययनको आवश्यकता छ। यदि त्यस्तो गर्ने हो भने तपाईँको चाहिँ यदि साँच्चै चाहिँ जनतालाई चाहिँ के अरे तपाईँको गाउँपालिकालाई स्वतन्त्र बनाउने हो, गाउँपालिकालाई संहितामा साँच्चै संहितामा ढाल्ने हो भने कुन क्षेत्रको आवश्यकता के छ त्यो क्षेत्रका चाहिँ जनताहरूसँग छलफल गरेर अनि त्यहाँका विज्ञहरूलाई राखेर त्यहाँको कर नीति, आर्थिक नीति, तपाईँको कृषि नीति, शिक्षा नीति, स्वास्थ्य नीति त्यो ठाउँको आवश्यकता अनुसार निर्माण गर्नुपर्छ भन्ने तपाईँको चाहिँ मेरो आग्रह हो।
तपाईँको आग्रहलाई परिपूर्ति गर्नको लागि कति समय लाग्छ जस्तो लाग्छ तपाईँलाई? यदि प्रत्येक प्रदेशमा यो तपाईँको आग्रहलाई सुनियो र परिमार्जित गर्नुपर्छ र वस्तुस्थिति अनुसार नियम कानुन बनाउनुपर्छ भन्ने किसिमको नीतिहरू, विकासका नीति नियम कानुन बनाउनुपर्छ भन्ने कुराहरूमा कति समय लाग्ला जस्तो
लाग्दैन? तपाईँको चाहिँ नेपाल बार जिम्मा दिने भने हाम्रो चाहिँ 75-80वटा 85वटा युनिट छ। हेर्नुहोस्, हामी चाहिँ अब देशभरि छरिरहेको युनिट छ होइन। त्यसले गर्दाखेरि यहाँको राजनीतिक पार्टीहरू, नेपाल सरकार अरूले हामीलाई चाहिँ जिम्मेदारी दियोस्, हामी चाहिँ कुन क्षेत्रको आवश्यकता के हो भन्ने कुरा, जस्तो सुदूरपश्चिममा के हो भन्ने कुरा हामी यहाँ कैलाली, कञ्चनपुर, डोटीका वकिलहरू बसेर धेरै कुरा चाहिँ बनाउन सक्छौँ। हेर्नुहोस्, यहाँको राजनीतिक पार्टीहरूसँग छलफल गरेर होइन, लोकल लेभलमा के छ भन्ने बारेमा चाहिँ नि पहाडी एरियामा तपाईँको चाहिँ नि होइन डोटी अथवा चाहिँ डडेलधुरा बझाङका साथीहरूले गर्नुहुन्छ, यहाँ हामीले गर्छौँ।
हामी ड्राफ्ट बनाएर चाहिँ 10 दिनमा दिइदिन्छौँ नि, के भएर।
तपाईँले जुन सुझाव दिइरहनु भएको छ अथवा जुन प्रक्रियागत रूपले जान सकियो भने प्रदेश नम्बर 7 का अधिवक्ताहरू मिलेर नयाँ कानुनहरू बनाउन सकिन्छ, सहयोग गर्न सकिन्छ भन्ने किसिमको जो बुझाइ राख्दै हुनुहुन्छ, यो बुझाइमा कति समर्थन गर्ला सरकारले जस्तो लाग्छ?
हजुर, अब यो त भन्न सकिँदैन, सरकारको कुरा पाटो भयो। तर हामीले आग्रह गर्ने के हो भने नेपाल होइन, यो अब यो स्थानीय सरकारले पनि अब यदि अब कानुन व्यवसायको कानुनको सहारा नलिकन त केही पनि हुँदैन।
स्थानीय सरकारले
हेर्नुहोस्, जहाँ समस्या आइपर्छ त्यहाँ हामीले अहिलेसम्म चाहिने स्थानीय सरकारलाई भयो, अब स्थानीय राजनीतिक पार्टीहरूलाई बेला बखतमा हामीले चाहिने सल्लाह सुझाव दिँदै आएको पनि हो। हेर्नुहोस्, कतिपय चाहिँ राजनीतिक पार्टीहरूलाई हिजो विगतमा पनि तपाईँको चाहिँ पटक पटक चाहिँ हामीलाई राखेर सल्लाह सुझाव चाहिँ सामूहिक रूपमा अन्तर्क्रियाहरू गरेकै हुन्। त्यस कारणले हाम्रो आग्रह अहिले पनि के छ भन्दाखेरि चाहिँ नि यदि उहाँहरूलाई चाहिँ नि भनौँ न अब त्यस्तो खालको चाहिँ नि महसुस हुन्छ, उहाँहरूलाई चाहिँ कानुन व्यवसायको महसुस हुन्छ भने त्यो ड्राफ्ट हामी गरिदिन सक्छौँ। हेर्नुहोस्, किनभने कानुनको ज्ञाताहरूले नै तपाईँको चाहिँ त्यो ड्राफ्ट गर्न सक्छन्। कुन कुन चाहिँ कानुनको कस्तो खालको ड्राफ्ट हुने होइन, त्यो विषयवस्तु के हुने, त्यसको चाहिँ नि कार्यविधि कस्तो हुने, सैद्धान्तिक रूपले कस्तो हुने भन्ने बारेमा हामीलाई ज्ञान हुनसक्छ। त्यो चाहिँ ज्ञान हुन्छ कानुन व्यवसायहरूलाई। र त्यसमा तपाईँको चाहिँ के छ भन्दाखेरि नेपाल सरकारका चाहिँ अफिसरहरूले पनि चाहिँ अब भित्री चाहिँ एउटा ढाँचा तय गर्ने उहाँहरूले भयो, त्यसमा फिडब्याक दिने कामहरू हामीले गरिदिन सक्छौँ। अब त्यो धेरै पनि लाग्दैन, हेर्नुहोस्, मजाले गर्न सकिन्छ, त्यो केही छैन त्यसो।
छोटो समयमा गर्न सकिन्छ। जस्तै अब नेपालको संविधान 2072 को कुराकानी गर्ने भने जस्तै अब एकदम टेस्टेड चाहिने संविधान त होइन, तर जो यसमा स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दा जो जनप्रतिनिधि आएका छन्, जस्तै भाग 17 र 18, 19 मा स्थानीय कार्यपालिका भन्ने कुरा भनिएको छ।
हजुर हजुर हजुर।
स्थानीय कार्यपालिकाले कस्तो काम र कर्तव्य चाहिँ अधिकार दिन्छ हाम्रो जनप्रतिनिधिहरूलाई?
अब यस्तो छ हजुरको चाहिँ कस्तो छ भन्दाखेरि अहिले स्थानीय तह भनेको के हो त भन्दाखेरि त्यो कार्यपालिका अधिकार भएको पनि हो, व्यवस्थापिकीय अधिकार भएको, न्यायिक अधिकार भएको पनि हो। सिंहदरबारमा रहेका सबै अधिकारहरू के छ भन्दाखेरि अहिले गाउँमा आइसके। अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको तिनटै संरचना जुन राज्यको चाहिँ संरचना हो नि, त्यो स्थानीय तहमा चाहिँ के भयो भने हस्तान्तरण भएर आएको स्थिति छ। अब कार्यपालिकाले गर्ने कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ नि जस्तो अहिले नेपाल सरकारले जुन चाहिँ नि आफ्नो क्षेत्रभित्र, क्षेत्राधिकारभित्र कार्यपालिका गर्छ नि नेपाल सरकारको मन्त्रीमण्डलले, त्यही ठ्याक्कै चाहिँ तपाईँको चाहिँ नि उसले गर्ने कुरा हो। अब स्थानीय निकायमा तपाईँको चाहिँ नि के अरे उसले के कानुन बनाउँछ होइन, त्यस कारणले त्यो कानुन आधारमा चाहिँ उसले के छ भन्दा दैनिक प्रशासन चलाउने एकातिर हुनसक्छ भने अर्कोतिर भनेको चाहिँ तपाईँको एउटा त्यसको नीति कस्तो हुने, जनतालाई चाहिँ नि मानव अधिकार सम्बन्धी नीति कस्तो हुने होइन, जनतालाई दिने कृषि सम्बन्धी नीति कस्तो हुने, शिक्षा स्वास्थ्य सम्बन्धी नीति कस्तो हुने, त्यो सबै कुराको परिचालन कसले गर्छ भन्दाखेरि कार्यपालिकाले गर्छ। कार्यपालिकालाई नेपाल सरकारको कार्यपालिकालाई भएको सबै अधिकारहरू स्थानीय तहमा उसलाई जान्छ। अब चाहिँ नि स्थानीय गाउँपालिकाको कार्यपालिकालाई जान्छ उसले चाहिँ। त्यो भनेको चाहिँ एउटा के भने क्याबिनेट जस्तै हो चाहिँ, नेपाल सरकारको मन्त्रीमण्डल जस्तै त्यो पनि एउटा त्यो हो। उसले त्यहाँको सुरक्षाको कुराको पनि नियन्त्रण, सबै सारा कुरा नियन्त्रण गर्ने, त्यहाँको स्वास्थ्य सम्बन्धी चाहिँ कुराहरू पनि सबै उसको नियन्त्रणमा रहन्छ, त्यहाँको वन सम्बन्धी, त्यहाँको विकास सम्बन्धी, त्यहाँको शिक्षा सम्बन्धी, त्यहाँको कृषि सम्बन्धी, यी सबै कुरा के छ भन्दाखेरि चाहिँ उसको नियन्त्रणमा रेखदेखमा हुन्छ। त्यति मात्रै होइन तपाईँको चाहिँ नि अब तपाईँको त्यहाँको चाहिँ नि सुरक्षा नीति कस्तो हुने, त्यहाँ गाउँपालिकामा छुट्टै चाहिँ के अरे तपाईँको चाहिँ प्रहरीहरू राख्ने कि नराख्ने होइन, तपाईँको छुट्टै चाहिँ स्वास्थ्य कर्मीहरू राख्ने कि नराख्ने, के अरे यो सुरक्षाकर्मीहरू राख्ने कि नराख्ने भन्ने बारेमा चाहिँ आफ्नो खालको संयन्त्र बनाएर जान सक्ने स्थिति हुनसक्छ उसले चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो गाउँपालिका कार्यपालिका भनेको चाहिँ नि त्यो तपाईँ मन्त्रीमण्डलको जे कामहरू हुन्छ त्यो कामहरू सबै हुन्छ उसको चाहिँ नि।
त्यसो भए व्यवस्थापिका पनि त्यही होला।
त्यो त्यही हुन्छ तपाईँको चाहिँ कानुन पास गर्ने, लागू गर्ने, उनीहरूले चाहिँ बनाउने नीतिका सबै कुराहरू चाहिँ गर्छ।
जस्तै अब यो नियम अनुसार, यो कानुन अनुसार गाउँसभा, तपाईँको नगरसभा, जिल्ला सभा भन्ने भनिएको छ नि, यो सभाले के गर्छ?
यो सभा भनेको व्यवस्थापिका हो। नेपाल सरकारको चाहिँ संविधान जस्तो चाहिँ व्यवस्थापिका छ नि, त्यो व्यवस्थापिका नै हो। त्यो व्यवस्थापिकाले के गर्छ भन्दाखेरि तपाईँको चाहिँ नीति बनाउने, कानुन बनाउने, नीति निर्माणहरू गर्ने र त्यो उसले गरेका नीति निर्माणहरू चाहिँ के गर्ने कार्यपालिकाले लागू गर्ने कुराहरू हो कार्यपालिकाले। अब गाउँसभा अथवा चाहिँ नगरसभाले को प्रत्येक बैठकले चाहिँ प्रत्येक चाहिँ उसले चाहिँ वर्ष चाहिँ त्यो बस्छ, त्यो बस्नुपर्ने हुनसक्छ। अब अहिले त आएको छैन, हुनसक्छ वर्षमा दुईचोटि बस्ने पनि हुनसक्छ अथवा आवश्यकता अनुसार एकैचोटि बस्ने पनि हुनसक्छ। अब त्यो त्यसको अब भनौँ न कार्यविधि आएको छैन। अब त्यसले के गर्छ भन्दाखेरि चाहिँ नि उसको गाउँपालिकाले गर्ने प्रत्येक वर्ष चाहिँ हरेक वर्षमा गर्ने को सारा सम्पूर्ण कुराहरू चाहिँ उसले चाहिँ आफ्नो कानुनमा लेख्नुपर्ने, नीतिमा लेख्नुपर्ने हुन्छ। जस्तो निर्णयहरू गर्नुपर्ने हुन्छ उसले वर्षभरिको चाहिँ उसले के काम गर्ने, उसले चाहिँ जस्तो कहिले अब तपाईँको चाहिँ धनगढी नगरपालिकामा यहाँ के के गर्ने तपाईँको चाहिँ उपमहानगरपालिकामा गुरु योजना बनाउने कुराहरू चाहिँ कस्तो खालको योजना बनाउने चाहिँ कति खालकोसम्मको चाहिँ तपाईँको चाहिँ आर्थिक चाहिँ एउटा भनौँ न यहाँको चाहिँ करको कति चाहिँ ऊ हुने चाहिँ, जस्तो नेपाल सरकारले चाहिँ वर्षमा बजेट भाषण गर्छ, त्यो यहाँको बजेट कति हुने भन्ने कुरा पास गर्न सक्छ होइन।
योजना बनाउने,
त्यही बजेट अनुसार वर्षभर रहेर कार्यपालिकाले चाहिँ पास गर्नुपर्ने हुन्छ, त्यो नगर कार्यपालिकाले गर्नुपर्ने काम गर्नुपर्ने हुन्छ। त्यस कारण त्यो भनेको त सबभन्दा बढी पावरफुल, सबैभन्दा माथिल्लो तहको चाहिँ के छ भन्दाखेरि त्यो सभा हुन्छ चाहिँ, नगरसभा होस् या गाउँसभा होस्, त्यो नगरपालिकाभित्र अथवा चाहिँ त्यो गाउँपालिकाभित्र अथवा त्यो उपनगरपालिकाभित्र त्यो महानगरपालिकाभित्र चाहिँ नि सबैभन्दा माथिल्लो निकाय भनेको त्यो चाहिँ सभा हो, चाहे त्यो नगरसभा होस् चाहे त्यो गाउँसभा होस्। त्यो सभाले चाहिँ गएका म्यान्डेटहरू मात्र भित्र रहेर उसले चाहिँ के गर्नुपर्ने हुन्छ भने गाउँ कार्यपालिका अथवा नगरपालिकाले कार्य गर्नुपर्ने हुन्छ आफ्नो चाहिँ।
त्यो योजना बनाइसकेपछि
त्यो योजना बनाइसकेपछि त्यो योजना बनाएर उसले पास गर्नुपर्ने र उसले चाहिँ एउटा अब भनौँ न भोलि बुकलेटहरू निकाल्न सक्छ उसले चाहिँ नि होइन, जनतामा चाहिँ पब्लिस गर्न सक्छ नि त। हाम्रो चाहिँ वर्षभरि कार्यक्रम यी हुन् भनेर चाहिँ उसले चाहिँ नि जस्तो हिजोको जिल्ला विकास समितिले के गर्थ्यो भन्दाखेरि चाहिँ नि जिल्ला विकास योजना भनेर चाहिँ नि पब्लिस गर्थ्यो, गाविसले गाउँ विकास चाहिँ योजना भनेर पब्लिस गर्थ्यो। अब भनेको के हो त भन्दाखेरि चाहिँ नि नेपाल सरकार जस्तो रातो किताब भनेर भन्छ नि, नेपाल सरकारको चाहिँ बजेट सबै उ गर्ने कुरा योजना पर्ने, त्यस्तै चाहिँ उसले चाहिँ के छ भन्दाखेरि रातो किताब निकाल्नु पर्ने हुनसक्छ अब, हुन्छ अब चाहिँ नि
योजना पर्ने कुराहरू विकास गर्नुभन्दा पूर्व योजना बनाउनु,
बनाउनु पऱ्यो, सबै कुरा पास गर्नु पऱ्यो,
पास भइसकेपछि अनि मात्रै त्यो लागू हुने।
अनि मात्र त्यो लागु हुने हो।
जस्तै आर्थिक प्रणालीको जुन कुरा गर्दाखेरि विकासका अब सम्भावनाहरूको कुरा गर्ने हो भने अर्थ नै महत्त्वपूर्ण कुरा हो।
हो।
जस्तै स्थानीय सरकारमा स्थानीय सरकारले जुन आर्थिक जुन कुराहरू छ यो जो कसरी गर्न सक्ने सम्भावना देख्नुहुन्छ, के अधिकार दिएको छ कानुनले?
अब अहिले खास गरी तपाईँलाई म एउटा उदाहरण भन्छु, यो अनुसूची 8 र 9 मा होइन यसको धेरै अधिकारहरू दिएको छ।
हजुर।
जस्तो म अलिकति चाहिँ निवेदन तपाईँलाई चाहिँ यो वाचन पनि गरेर सुनाउँछु यहाँ चाहिँ। खास गरी अहिले अब यो तपाईँको यो उ सम्बन्धी के के छ भन्ने कुराहरूको हकमा यसले नगर प्रहरीको सञ्चालन गर्न सक्ने, सहकारी संस्थाहरू भए एफएम सञ्चालन गर्न सक्ने, स्थानीय करहरू जस्तो सम्पत्ति करहरू भयो, बहाल करहरू भयो, घर जग्गा रजिस्ट्रेसन शुल्क भयो, सवारी साधन कर भयो, सेवा शुल्क दस्तुर भयो, पर्यटन शुल्क भयो, विज्ञापन कर भयो, व्यवसाय कर, भूमि मालपोत करहरू भयो, दण्ड जरिवाना, मनोरञ्जन कर, मालपोत कर सङ्कलन भनेपछि सबै कुराहरू चाहिँ के छ भन्दाखेरि अब तपाईँको चाहिँ त्यो एउटा गाउँपालिका नगरपालिका उठाउनु भयो। अब अहिले मालपोत कार्यालय अब त्यो विघटन हुन्छ हेर्नुहोस्, प्रत्येक गाउँमा जान्छ, अब रजिस्ट्रेसन गर्ने उसैले हो। अब हेर्नुहोस् यहाँको जुन मालपोत कार्यालय छ नि त्यो अब प्रत्येक गाउँपालिकामा जान्छ हेर्नुहोस्।
तर त्यो मालपोत कार्यालयले जुन लिने जुन ट्याक्स छ, जुन दर छ, करको जुन दर छ, त्यो निर्धारण स्थानीय सरकारले गर्छ कि हाम्रो सरकारले नै गर्छ, केन्द्र सरकारले गर्छ?
होइन, अब त्यो त यस्तो छ हेर्नुहोस्, यदि होल देशको जग्गाको नीति सारा कुराहरू चाहिँ रजिस्ट्रेसन गर्ने कुराहरू सबै कुराहरू चाहिँ नि केन्द्र सरकारले गर्ला, एउटा चाहिँ होलसेलको करको नीति चाहिँ नि, तर त्यो क्षेत्रमा कति कर लिने होइन। जस्तो धनगढी नगर महानगरपालिकाले उपमहानगरपालिकाले चाहिँ कर लिनु के के कुरामा कर लिने भन्ने बारेमा नेपाल सरकारले गर्छ, तर त्यसको करको दर कति लिने भन्ने कुरा यसले निर्धारण गर्छ फेरि होइन। जग्गाको तपाईँको चाहिँ रजिस्ट्रेसन कति पर्सेन्ट लिने चाहिँ नि नगर क्षेत्रभित्र चाहिँ नि कति पर्सेन्ट लिने भन्ने कुराको एउटा चाहिँ कति चाहिँ एरियामा लिने अथवा चाहिँ के के लिने भन्ने कुराको नीति चाहिँ नि कर लिने कि नलिने भन्ने कुराको नीति चाहिँ नि नेपाल सरकारले गर्छ। तर त्यसको कति दरले परिणामले तोक्ने भन्ने कुराहरू चाहिँ कति मात्राले तोक्ने, जस्तो 10 रुपियाँ तोक्ने कर लिने भन्ने कुरा चाहिँ नेपाल सरकारले तोक्ने भयो भने कति लिने भन्ने कुरामा यहाँको चाहिँ उसो रहने भयो होइन।
कति लिने भन्ने कुरा, कति लिने भन्ने कुरा
के केमा लिने भन्ने कुरामा नेपाल सरकारले तोक्ने भयो, तर कति लिने के गर्ने कसरी लिने भन्ने कुरा के गर्ने भयो भने यहाँको स्थानीय सरकारले तोक्ने भयो, त्यसको डिमार्केसन त्यो हुने भयो। त त्यसमा पनि यस्तो छ फेरि हेर्नुहोस्, त्यसमा पनि के छ भने जस्तो यहाँ मैले अघि उ गरेँ नि तपाईँलाई चाहिँ नि जस्तो के केमा लिने त भन्ने कुराहरू बारेमा, जस्तो तपाईँको चाहिँ सम्पत्ति करको बारेमा, अब सम्पत्ति करको दर चाहिँ कति लिने भन्ने कुराहरू चाहिँ के छ भन्दाखेरि तोक्ने भयो।
स्थानीय सरकारले गर्ने।
अब घरबहाल कर लिने भन्ने कुरा गर्यो, अब त्यो बारेमा कति लिने भन्ने कुरा यसले तोक्ने भयो। अनि रजिस्ट्रेसन शुल्क लिने कि नलिने ऊ त तोकिदियो यसले लिन पाइन्छ भनेर, अनि त्यसमा कति लिने भन्ने कुरा यसले तोक्ने भयो। त्यस्तै तपाईँको चाहिँ व्यवसाय कर भयो होइन, सवारी साधन कर भयो, सेवा शुल्क भयो, पर्यटन भयो, विज्ञापन भयो, यो सबै तोकिदियो यसले चाहिँ यति यतिमा कर लिने है भनेर तोकिदियो यसले चाहिँ। अब त्यसभित्र चाहिँ कति लिने के गर्ने त्यसको प्रक्रिया कसरी लिने भन्ने कुरा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ यहाँको स्थानीय चाहिँ उसले तहले चाहिँ तोक्ने कुरा भयो।
तर यो सभाबाट पारित हुने कुरा हो या अमुक केही व्यक्तिहरू बसेर अथवा विज्ञहरू बसेर तोकिने कुरा हो?
होइन, यो त सभा विज्ञहरूले सल्लाह दिने हो त्यसको अगाडि चाहिँ विज्ञहरूले यति पर्सेन्ट त ठिक हुन्छ भनेर चाहिँ राय सल्लाह सुझाव चाहिँ विज्ञहरू दिने कुरा भयो र त्यसपछि सभाले पास नगरिकन त लागू गर्नै मिल्दैन नि।
हजुर हजुर, आदरणीय श्रोता महानुभावहरू, यो रेडियो डेली मेल हो र तपाईँ 94.6 मेगाहर्जमा अन्तर्वार्ताको कार्यक्रम समय सन्दर्भ सुन्दै हुनुहुन्छ र आज हामीले कार्यक्रममा निम्त्याएका छौँ नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष अधिवक्ता कुलानन्द उपाध्यायज्यूलाई निम्त्याएको छु र उहाँसँग विभिन्न कानुन सम्बन्धी, स्थानीय कानुन सम्बन्धीमा कुराकानी गर्दैछु र यो खण्डमा पनि म स्वागत गर्न चाहन्छु उहाँलाई। जस्तै अब काम र कर्तव्यको कुरा गरौँ। यो तलब भत्ता, अब यो चाहिँ वडा अध्यक्षलाई यति तलब छ, यति भत्ता छ, मेयरलाई यति छ भन्ने कुराहरू छ, यो राज्यले दिने हो कि उहाँले आफ्नो तलब भत्ताहरू आफै जोहो गर्नुपर्ने हो?
हजुर, अब यो नीति त राज्यले ल्याउला, अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन होइन। अब यो कानुनमा आइसकेको स्थिति छैन। तर अब तपाईँको चाहिँ के छ भन्दाखेरि अब त्यो अब अहिले चाहिँ हल्ला हल्लामा आइरहेको स्थिति छ। तलब कति हुने, के हुने, अब पारिश्रमिक कति हुने भन्ने कुराहरू चाहिँ अहिले चाहिँ कन्फर्म भइसकेको स्थिति छैन, कानुन पारित भइसकेको स्थिति छैन। अब हुनसक्छ तपाईँ भोलि बिहान गर्न पनि सक्छ। अब एउटा चाहिँ निश्चित चाहिँ एउटा भत्ता तोक्ने कि तलब दिने कि तलब, अब अहिले विरोध पनि आइरहेको छ कि जनप्रतिनिधिहरूले तलब खानु हुँदैन, उनीहरू कर्मचारी सरह चाहिँ होइनन्, लोकसेवा पास गरेर आएका होइनन्, उनीहरू त जनताको सेवाको लागि चाहिँ आएका हुन्, जनताको मतदानद्वारा जनताको चाहिँ कार्य गर्न, जनताको चाहिँ होइन मर्का पिरमर्काहरू बुझ्न, त्यसको चाहिँ विकास गर्नको लागि आएका हुन् र उनीहरूले तलब भत्ता खानु हुँदैन भन्ने कुरा पनि अहिले चर्को चाहिँ एउटा चाहिँ बहसको विषय बनाएको स्थिति छ।
कानुनमा चाहिँ छैन अहिले।
अहिले त बनिसकेको स्थिति छैन। अब त्यो पछि कस्तो बन्छ के बन्छ त्यो बेग्लै कुरा हो। अब हुनसक्छ एउटा चाहिँ के थियो भन्दाखेरि यसभन्दा पहिला पनि चाहिँ तपाईँको पूर्व चाहिँ स्थानीय त निकायका चाहिँ जुन जनप्रतिनिधिहरू थियो उहाँहरूलाई भत्ता तोकिएको स्थिति थियो। उहाँहरूको चाहिँ के थियो भन्दाखेरि चाहिँ जिल्ला विकास समिति, गाउँ विकास समिति, नगरपालिकाहरूमा के थियो भन्दाखेरि एउटा निश्चित चाहिँ मिटिङ भत्ता अनि चाहिँ तपाईँको चाहिँ भ्रमण भत्ता, यस्तै यस्तै खालका भत्ताहरू तोकेको स्थिति थियो। नियमित चाहिँ पारिश्रमिक थिएन। अब यसपालि चाहिँ तोक्न पनि सक्छ नियमित पारिश्रमिक चाहिँ, त्यो भन्न सकिँदैन। अब के कति तोक्छ त्यो आउन बाँकी नै छ।
तर यो पारिश्रमिकको हल्ला एकदम घनीभूत रूपले चाहिँ एकदमै बहसमा थियो अथवा चर्चा भइरहेको थियो र त्यही कारणले गर्दाखेरि वडा अध्यक्षका आकांक्षीहरू पनि बढेको अवस्था थियो उम्मेदवारहरूको। यो नबुझेर नै हो त्यसो भए जुन कुराहरू यो समाजको सतहमा आयो, तलब भत्ताका कुराहरू निरर्थक रहेछन् यी कुरा।
यो नबुझेर नै हो। होइन, निधरको होइन, चाहिँ बहसको विषय त बनेको हो, चर्चा परिचर्चा पनि चलेको छ। अब त्यो छलफलमा पनि आएको हो। अब यो ऐन कानुन बनाएर पारित भएको स्थिति आएको स्थिति चाहिँ होइन, छलफल चलिरहेको छ, अहिले पनि जारी छ त्यो कुराहरू चाहिँ।
अब कुलानन्दज्यू, जस्तै वडा अध्यक्षको काम कर्तव्य र उसको अधिकार उसले गर्नुपर्ने कुराहरू के के छन्?
अब दैनिक कार्य सञ्चालनको निम्ति गर्ने कुराहरू त छँदैछन् होइन, त्यो सबै कुराहरू छँदैछन्। खास गरी वडा अध्यक्षले गर्नुपर्ने कुरा के हुनसक्छ भने तपाईँको चाहिँ नि तपाईँको नाता प्रमाणित गर्ने कुराहरू भयो, तपाईँको जग्गाका चाहिँ नि रजिस्ट्रेसनको सिफारिस गर्ने कुराहरू भयो, जग्गा दाखिल खारिज गर्ने कुराहरू भयो, जग्गा नामसारी गर्ने कुराहरू भयो, त्यसपछि गएर तपाईँको जन्म मृत्यु विवाह दर्ता गर्ने कुराहरू भयो, अनि तपाईँको त्यसपछि अब कर सङ्कलन गर्ने कुराहरू भयो। जस्तो वडाले चाहिँ नि उसको गाउँसभा अथवा नगरसभा अथवा चाहिँ नि सभाले पारित गरेका कुराहरू चाहिँ जो हुनुहुन्छ नि ती पारित गर्ने कुराहरू, कर सङ्कलन गर्ने कुराहरू भयो, यस्ता कुराहरू चाहिँ नि उसले चाहिँ गर्ने कुराहरू हुन्छ। अब त्यति मात्रै होइन, तपाईँको चाहिँ नि त्यहाँ चाहिँ बनाउने चाहिँ नि जुन नगरसभा अथवा गाउँसभाले गरेका चाहिँ नि नीति निर्णय विकास सम्बन्धी कामहरू त्यो सबै चाहिँ के छ भन्दाखेरि चाहिँ नि नगर अध्यक्षले नै गर्नुपर्ने, त्यसको रेखदेख भयो, त्यसको नियन्त्रण भयो, त्यसको सञ्चालन, त्यसको परिचालन, त्यहाँको कर्मचारी खटनपटन सबै कुराहरू के छ भन्दाखेरि चाहिँ नगरपालिका यो नगर अध्यक्षले गर्नुपर्ने हुन्छ, त्यो वडा अध्यक्षले गर्नुपर्ने हुन्छ।
वडा अध्यक्षले गर्नुपर्ने हुन्छ। अनि वडा अध्यक्षको काम कर्तव्य र सदस्यहरूले के गर्नुपर्ने हो वडा अध्यक्षकोसँग रहेका सदस्यहरूको?
अब सदस्यहरूको त यस्तो छ हेर्नुहोस्, वडा अध्यक्षको चाहिँ नि वडा अध्यक्ष त्यहाँको चाहिँ नि अब चेयर जस्तै भयो, अध्यक्ष जस्तै भयो, अब चाहिँ सबै कुरा गर्ने उसैले भयो होइन।
हजुर,
अब वडा अध्यक्षको नीति निर्देशनमा रहेर चाहिँ सदस्यहरूले काम कारबाही गर्ने, सहयोग गर्ने कुराहरू चाहिँ हुनसक्छ। जस्तो चाहिँ वडामा के छ भन्दाखेरि चाहिँ नि विकासका योजनाहरू चाहिँ के के पारित हुन सक्छन् होइन, त्यहाँको सिँचाइको कुराहरू के हुनसक्छ, त्यहाँको तपाईँको चाहिँ नि बाटोघाटो होइन, अब स्कुल सबै कुराहरू कस्तो हुनसक्छ भन्ने कुराहरू चाहिँ उसको नीति निर्देशमा रहेर चाहिँ वडा सदस्यले गर्ने कुराहरू हो। अब वडा सदस्य भनेको पनि तपाईँको चाहिँ एउटा छुट्टै चाहिँ ऊ त होइन, त्यो कमिटीभित्र चाहिँ गर्ने अधिकार जे हुन्छ नि त्यो सबै प्रयोग गर्न पाउँछ नि वडा सदस्यले पनि।
यसमा निर्णय लिने बेलामा वडा अध्यक्षलाई अल्पमत र बहुमतले
हुनसक्छ, त्यो त हुनसक्छ, त्यो त कमिटीमा जहाँ पनि हुनसक्छ। अल्पमत र बहुमतको कुराहरू तपाईँको चाहिँ नि यदि चाहिँ अध्यक्षले चाहिँ लिएको नीतिहरू चाहिँ कुनै भनौँ न गलत छ, तपाईँको चाहिँ लागु हुन सक्ने खालको छैन, जनताको विपक्षमा छ भने वडा सदस्यले त्यसलाई कन्ट्रोल गर्न सक्छ नि। तपाईँको चाहिँ अल्पमत र बहुमत निर्णय त बहुमतले पारित गर्ने हो नि त।
त त्यही पार्टीसँग सम्बन्धित सदस्यहरू छन् भन्ने त पारित हुने सम्भावना पनि छ।
त्यस्तोको त हुँदैन कुरा भएन, त्यो त स्वतन्त्र हो नि त्यो निकाय भनेको त। तर पार्टीको कुरा एउटा ठाउँमा होला, त्यो दिन त्यो बडी भनेको तपाईँको चाहिँ स्वायत्त हो नि त, त्यो त चाहिँ स्वतन्त्र निकाय हो नि त्यो चाहिँ, त्यो त अटोनोमस बडी हो। हेर्नुहोस्
त जनताको सहभागिता यस्तो निर्णय लिने बेलामा जनताको सहभागिता कति हुने व्यवस्था छ या छैन?
होइन, अब सल्लाह सुझाव लिन सक्छ नि उसले चाहिँ नि, तपाईँको चाहिँ वडा सदस्यले, वडा अध्यक्षले, वडा चाहिँ वडा कमिटीले गर्नुपर्ने काम के के हो भन्ने कुराहरूको हकमा तपाईँको प्रत्यक्ष सहभागी नभएर त कसरी गर्ला तपाईँको चाहिँ होइन? भोलि तपाईँको चाहिँ वडामा एउटा चाहिँ विकास गर्नुपर्ने स्थिति हुनसक्छ होइन? त्यहाँको जनतालाई सहभागी नभएदेखि त त्यहाँको आवश्यकता के हो भन्ने कुराहरू बारेमा वडा एकलौटी गऱ्यो भने त त्यो निरङ्कुशता भइहाल्यो नि त्यो त। त्यस कारणले गर्दा के हो त भन्दाखेरि उनीहरूले काम गर्नुभन्दा पहिला, एउटा वडा कमिटीले काम गर्नुभन्दा पहिला त्यहाँको जनताको आवश्यकता के हो होइन, के गर्दा त्यहाँ चाहिँ त्यो त्यहाँको चाहिँ विकासको चाहिँ आवश्यकता के हो, स्वास्थ्य सबै कुरा छ भनौँ न, हरेक क्षेत्रमा अलराउन्ड चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ त्यहाँको आवश्यकता के हो भन्ने बारेमा जनताको सहभागिता पनि त गर्न त आवश्यकता त्यो चाहिँ तपाईँ गर्न सक्ने स्थिति हुँदैन नि।
तर कुलानन्दज्यू, जस्तै मानव त्यो कुराहरू भएनन् र जनताले नचाहँदा नचाहँदै कुनै वडा अध्यक्षले चाहिँ आफ्नो साथीहरू बहुमतमा छन् र त्यसलाई पारित गर्यो भने कानुनी उपचार खोज्न सक्ने सम्भावना छ कि छैन जनताले?
त्यो त हुनसक्छ भोलि बिहान। तपाईँको त्यहाँ के हुन्छ भन्दाखेरि स्थानीय तहको चाहिँ नि कानुनहरू हुन्छ तपाईँको चाहिँ, त्यसले आफ्नो कानुन बनाउँछ, कुन सम्बन्धी के छ नियम हुन्छ, त्यसको विपरीत कानुन विपरीत गयो भने त भोलि त बदरबागी हुन्छ नि, अदालतमा जान पाउँछ नि, किन जान पाउने? तपाईँको चाहिँ नि उसले त्यहाँको चाहिँ नि समय पहिलो कुरा त नेपालको संविधानमा हेर्नु पऱ्यो, संविधानसँग कुनै कुरा बाँचिएको छ भने यहाँको कानुन पनि बदर हुन्छ हेर्नुहोस्। अनि त्यो नेपालसँग नबाजिने गरी यहाँको कानुन बनाउनु पर्ने हुन्छ, यहाँको कानुनसँग नबाजिने गरी तपाईँको चाहिँ त्यहाँको नीति प्रत्येक वडामा प्रत्येक चाहिँ क्षेत्रमा चाहिँ आफ्नो एरियाभित्र चाहिँ उसले नीति निर्माणका सबै कुराहरू बनाउनु पर्ने हुन्छ। त्योसँग बाँचियो भने त तपाईँको चाहिँ भोलि बदरबागी हुन्छ नि, सबै रिटमा जान पाइहाल्छ नि, तपाईँको चाहिँ मुद्दामा जान पाइहाल्छ नि बदर गर्नको लागि।
तसर्थ यदि कुनै अध्यक्षले आफ्नो मनमानी हिसाबले निर्णय लियो भने जनताले त्यसको प्रतिवाद गर्न सक्छ, कानुनी उपचारको चाहिँ खोज्न सक्छ।
गर्न सक्छ मजाले, हुन्छ हुन्छ हुन्छ, त्यसमा केही दुविधा छैन तपाईँको चाहिँ। उसले तपाईँले कुनै पनि वडा अध्यक्षले अथवा उसको कमिटीले समग्र गाउँ सभाले पारित गरेका नीति नियमभन्दा बाहिर गयो अथवा चाहिँ कानुनभन्दा बाहिर गयो भने त उसले गरेका काम कारबाहीहरू त तपाईँको चाहिँ बदर भइहाल्छ नि, त्यो त स्वेच्छाचारी हुने भइहाल्यो नि।
हजुर,
अहिले पनि नेपाल सरकारले कुनै काम गलत गर्यो भने व्यवस्थापिका संसदले बनाएको कानुनको नीतिको निर्माणको चाहिँ विरुद्धमा कुनै नेपाल सरकारले काम गर्यो भने अहिले पनि हामी चाहिँ उसको चाहिँ थुप्रै चाहिँ काम कारबाहीहरू बदर गरिदिएको छ नि सुप्रिम कोर्टले।
गाउँपालिका पनि यही नगरमा के हुँदो रहेछ, मेयरलाई के कस्तो?
यही स्थिति रहन्छ। होइन, त्यो पनि त्यस्तै हो नि। त्यो त तपाईँको चाहिँ नि अब यहाँ गाउँपालिकाको चाहिँ संरचना र नगरपालिकाको अथवा चाहिँ महानगरपालिका उपमहानगर संरचना चाहिँ त्यो त एउटा पपुलेसन डेन्सिटी, तपाईँको आर्थिक विकास, तपाईँको चाहिँ त्यसै क्षेत्रगत यो फरक भएर मात्रै तपाईँको चाहिँ एउटा तह छुट्याएको स्थिति हो, तपाईँको चाहिँ संरचना छुट्याएको स्थिति हो। तर अधिकारको कुराहरू त सबै एउटै कुराहरू हो नि। यहाँ पनि तपाईँको नगरपालिका उपमहानगरपालिका धनगढीको मेयरले तपाईँको चाहिँ कुनै मेयर यो नगरसभाले चाहिँ यो सभाले पारित गरेका चाहिँ नियत के अरे नियमभन्दा बाहिर गयो, उसले कानुनभन्दा बाहिर गयो, नीतिभन्दा बाहिर गयो र उसले आफ्नो मनपरी गर्न थाल्यो भने त तपाईँको चाहिँ बदर भइहाल्छ नि।
जस्तो बजेट वितरणमा त नगरपालिकाले नै प्रमुख भूमिका निर्वाह गर्छ भन्ने कुराहरू सुनिन्छ, त्यो हो या होइन?
होइन, बजेट वितरणमा पनि तपाईँको चाहिँ बजेट वितरणको सम्बन्धमा कार्यपालिका, त्यो नगरपालिकाको कार्यपालिका हुन्छ नि, उसले पहिला पास गर्नु पऱ्यो नि। त्यहाँ त सबै वडाका 19 वडाका वडा अध्यक्षहरू हुन्छन् होइन। त्यसपछि गएर तपाईँको चाहिँ नि त्यसपछि गएर 3 जना तपाईँको चाहिँ नि के अरे 5 जना तपाईँको चाहिँ मनोनित महिलाहरूबाट आएका उहरू हुन्छन्। अब यहाँको कति छ भन्दाखेरि तपाईँको चाहिँ नि एउटा उपमेयरको भयो, 19 जना वडाका वडा अध्यक्षहरू भए, त्यसपछि चाहिँ नि त्यो 3 जना चाहिँ नि मनोनित आएर व्यक्तिहरू भए, त्यसपछि महिलाहरूले आफूमध्येबाट 5 जना तपाईँको चाहिँ नि त्यो कार्यपालिकामा चाहिँ छान्छन्। गर्दाखेरि तपाईँको चाहिँ नि 19, 19 र 2 21, 21 र 3 24, 24 र 5 29 जनाको तपाईँ के छ भन्दा यहाँ कार्यपालिका हुन्छ। त्यो कार्यपालिकाले के छ सबै क्षेत्रमा चाहिँ उनीहरूले चाहिँ त्यहाँ अब कुराहरू राख्छन्, त्यो 29 जनाले नै छलफल हुन्छ, त्यसपछि पारित गरेर जाने कुरा हो नि त्यो त।
छलफल हुन्छ। जस्तो मेयरको अधिकार र उपमेयरको अधिकारमा केही फरक पनि हुन्छ कि?
अब यस्तो छ हेर्नुहोस्, त्यो त सामान्य के हो त भन्दाखेरि चाहिँ नि अब चेयर गर्नेदेखि सबै कुराहरू चाहिँ तपाईँको चाहिँ नि मेयरले गर्छ, सबै कुराहरू चाहिँ बैठकको अध्यक्षता सारा कुराहरू चाहिँ गर्छ। अब उपमेयरले भनेको चाहिँ नि अध्यक्ष नभएको बेला, मेयर नभएको बेला गर्ने कामहरू चाहिँ नि मेयरले गर्ने कामहरू गर्ने कुराहरू भयो, नभई सहयोग गर्ने कुराहरू भयो। र अरू अधिकार भने तपाईँको सबै सादा अधिकार भयो नि तपाईँको चाहिँ। मेयरले छुट्टै पावर प्रयोग गर्ने कुनै त्यस्तो खालको दैनिक चाहिँ कार्य सञ्चालन गर्ने कुराहरूमा मेयरले पावर त हुने नै भयो। तर नीति निर्माणको कुराहरूमा, आम चाहिँ सरकारको विषयमा चाहिँ तपाईँको चाहिँ के अरे नियम बनाउने विषयमा, कानुन बनाउने विषयमा, आम नीतिको बारेमा त तपाईँको चाहिँ मेयरको अधिकार अलग्गै हुने अनि वडा अध्यक्षको अधिकार हुने, सबैको अधिकार बराबर हो नि त्यो त। त्यसमा चाहिँ कुनै फरक हुने भन्ने कुरा हुँदैन। हो, व्यक्तिगत रूपमा चाहिँ दैनिक कार्य सञ्चालन गर्दाखेरि चाहिँ नि अब मेयरको अधिकारहरू चाहिँ अलिक बढी हुनसक्छ, उसले चेयर गर्ने भएको हुनाले चाहिँ हुने कुराहरू भयो। तर आम नीति पास गर्दाखेरि, शिक्षाको नीति पास गर्दाखेरि, स्वास्थ्यको नीति पास गर्दाखेरि, आर्थिक नीति पास गर्दा, विकासको गर्दाखेरि त त्यो घटीबटी अधिकार हुने भन्ने सबै कमिटीले पास गर्ने कुरा हो। त्यसमा त सामूहिक जिम्मेवार हुनु पऱ्यो उनीहरू।
कुलानन्दजी, एउटा सुनेको कुरा, अब म पनि त्यसमा एकदमै धेरै कन्फर्म त छैन, जस्तै के भनिन्छ भने केही अधिकारहरू वाडा अध्यक्ष अथवा मेयरलाई के दिएको छ भने उहाँले चाहिँ कसैको चाहिँ कन्सर्न नलिकन, कसैसँग सल्लाह नगरिकन ठाडो आदेशमा पनि केही अधिकार लिन सक्नुहुन्छ भन्ने किसिमको कुराहरू सुनिन्छ।
त्यो हजुर, त्यस्तो त हुने ठाडो भन्ने कुरा हुँदै हुँदैन हेर्नुहोस्।
त्यो व्यवस्था छ या छैन?
किनभने अहिलेको भनेको लोकतन्त्रको चाहिँ नि तपाईँको के हो त भन्दाखेरि चाहिँ नि व्यवस्था भएको देश हो यो हाम्रो, मानवाधिकारको व्यवस्था हो। हामी कहाँ के छ भन्दा दुईवटा कुराहरू सँगसँगै गएको छ अहिले यो स्थापित माने। एउटा भनेको एकर्डिङ टु ल भन्छ, कानुन अनुसार भन्छ, अर्को भनेको ड्यु प्रोसेस अफ ल, कार्यविधिगत प्रक्रिया भन्छ। यो दुईवटा कुरा सँगसँगै गएन भने त्यो सबै कुरा बदरबागी हुन्छ हेर्नुहोस्। कानुन हुनु पऱ्यो पहिला, दोस्रो त्यो कानुन अनुसारको प्रक्रिया हुनु पऱ्यो। According to law, due process of law. यो according to law, due process of law दुइटै कुरा भएन भनेदेखि त्यो तपाईँको चाहिँ नि निष्पक्ष भएको मानिँदैन, स्वतन्त्र रूपले भएको मानिँदैन, कानुन बमोजिम भएको मानिँदैन। त्यस कारणले गर्दा त्यस्तो कुरा भयो भनेदेखि तपाईँको भोलि बदर हुनसक्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जिल्ला समन्वय समितिको बारेमा कुराहरू उठिरहेका छन् होइन, त्यसमा पनि अब कुन कुन दल पुग्ने भन्ने किसिमको कुराहरू भइरहेका छन्। जिल्ला समन्वय समितिको काम कर्तव्य के हो?
जिल्ला समितिको काम पहिलेको जिल्ला विकास समिति जस्तो छैन अहिले हेर्नुहोस्। सामान्य समन्वय गर्ने कुराहरू छ। खास गरिकन अब यो जिल्लाभित्रका चाहिँ सबै गाउँपालिका र नगरपालिका तपाईँको चाहिँ नि अध्यक्ष भनौँ न सबैसँग त्यो चाहिँ कोअर्डिनेसन गर्ने, समन्वय गर्ने भन्ने कुराहरू छ। खासै चाहिँ त्यस्तो खालको चाहिँ धेरै अधिकार कानुन के के हुने भन्ने कुरा त आइसकेको स्थिति छैन। तर खास मुख्य भूमिका के हो त भन्दाखेरि समन्वय गर्ने कुरा मात्रै हो। अहिले जिल्ला विकास समन्वय समितिको काम भनेको खालि समन्वय गर्ने काम मात्रै हो। उसले हिजोको जिल्ला विकास समिति जस्तो चाहिँ कर उठाउने, तपाईँको चाहिँ विकास गर्ने, त्यसपछि गएर चाहिँ अब भनौँ न सहयोग गर्ने, सिफारिस गर्ने, त्यसपछि गएर नियमन गर्ने भन्ने कुरा जति थिए नि,
जिल्ला विकास समिति चाहिँ रहन्छ,
जिल्ला विकास समिति होइन त्यो त समन्वयमा गइसक्यो नि त।
ए जिल्ला समन्वय समिति चाहिँ रहन्छ।
अब रहन्छ, सहन्छ। त्यो 9 सदस्य बनाउने भन्ने कुरा पनि अब चाहिँ धेरैले पारित गरिसके, 6 देखि 9 सदस्य हो। कतिपयले चाहिँ पहाडी जिल्लामा 6 पनि गरे होलान्, हाम्रो जिल्लामा यहाँ कैलालीमा चाहिँ 9 सदस्य बनाउने भनेर चाहिँ अस्ति भर्खरै चाहिँ बसेको सभाले पारित पनि गरिसक्यो। त्यस कारणले गर्दाखेरि अब त्यो भनेको चाहिँ के हो त भन्दाखेरि जिल्लाभित्र एउटा चाहिँ समन्वय गर्ने, सबै त्यो चाहिँ नगरपालिकासँग र तपाईँको चाहिँ गाउँपालिकासँग समन्वय गर्ने कुरा मात्रै हो उसले।
जस्तै स्थानीय तहको जुन नियम र कानुनका हामीले कुरा गऱ्यौँ, ती चर्चाहरू गऱ्यौँ, यी चर्चाहरूले गर्दाखेरि अथवा यी नियम कानुनहरूले गर्दाखेरि विकासमा कति बाधक र कति सहयोगी भूमिका निर्वाह गर्छ यो कानुनले?
होइन, अब कन्फ्लिक्ट चाहिँ आउन सक्छ हेर्नुहोस्, द्वन्द्व आउन सक्छ। द्वन्द्व कस्तो भने तपाईँको चाहिँ नि जस्तो केन्द्रीय सरकारले गर्ने विकासको कुनै बजेट यहाँ पऱ्यो र स्थानीय सरकारले कुनै कुरा गर्यो भने कसले प्राथमिकता पाउने भन्ने कुराको बारेमा तपाईँको द्वन्द्व हुनसक्छ हेर्नुहोस्, होइन।
द्वन्द्व हुन सक्छ।
त्यति मात्रै होइन, तपाईँको चाहिँ नि कहिलेकाहीँ अब केन्द्र सरकारले हस्तक्षेप गर्न पनि सक्ने स्थिति आउन सक्छ हेर्नुहोस्। जस्तो नेपाल सरकारको चाहिँ नियमभन्दा बाहिर गयो, नेपाल सरकारले चाहिँ तोकेको प्रक्रिया उसले तोकेको चाहिँ अब भनौँ न विधि विधानभन्दा बाहिर गयो भने उसले हस्तक्षेप गर्न पर्ने सक्ने स्थिति पनि आउन सक्छ। त्यस्तो बेलामा के हुन्छ भन्दा तपाईँको चाहिँ नि द्वन्द्व हुनसक्छ। तर विकासमा अवरोध आउँछ कि त होइन, बाधा हुनसक्छ कि त भन्ने कुराको हकमा चाहिँ नि अब त्यो त तपाईँको चाहिँ त्यहाँ गाउँपालिकाको प्रमुख, नगरपालिका प्रमुख चाहिँ कति चाहिँ तपाईँको चाहिँ व्यवस्थापिकीय छ भन्ने कुरामा चाहिँ भर पर्छ हेर्नुहोस्। उसलाई कति चाहिँ आइडिया छ, कति चाहिँ व्यवस्थापन गर्न सक्छ उसले चाहिँ भन्ने कुरामा भर पर्छ। अब कुन मान्छेले चाहिँ तपाईँको अहिले पनि हामीले हेरौँ चाहिँ नि यहीँ नेपालमा नि मन्त्रीहरूमा चाहिँ तपाईँको अहिले भर्खरै एउटा जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँले मन्त्रीमण्डलमा धेरै मन्त्रीहरू थिए, तर विद्युतको क्षेत्रमा चाहिँ नि हिजोसम्म भइसक्यो लोडेलाई उहाँले मुक्त गरिदिनु भयो हेर्नुहोस्, एउटा फड्को मारिदिनु भयो चाहिँ व्यवस्था। त्यस कारण मुख्य कुरा के हो त भन्दाखेरि व्यवस्थापन कसले कसले कति गर्न सक्छ भन्ने कुरा हो। चिज हुनु पर्यो, चिज त्यही हो हेर्नुहोस्।
खारिएको नेतृत्व हुनु।
एउटा चाहिँ नि गाउँपालिकामा भएको हिजोको चाहिँ नि संरचना त्यही हो नि, भएका चाहिँ भौतिक संरचना त्यही हो नि, तर त्यसलाई व्यवस्थापन कति गर्ने भन्ने कुरामा भर पर्छ हेर्नुहोस्।
तपाईँको कुरा सुन्दै गर्दाखेरि वाडा अध्यक्षको नेतृत्व गर्नेको जो क्षमता छ त्यसको आधारमा विकास भर पर्छ, समानुपातिक रूपले सबै वाडामा विकास हुन सक्छ भन्ने कुरा भन्न सकिँदैन।
क्षमता भर पर्छ, सकिँदैन। नीतिगत रूपमा होला हेर्नुहोस्, नीतिगत रूपमा के होला, कोही एक्स्ट्राअर्डिनरी मान्छेहरू हुन्छ नि तपाईँको चाहिँ नि होइन, एक्स्ट्राअर्डिनरी मान्छेले चाहिँ आफ्नो तपाईँको चाहिँ परिवर्तन गरिदिन सक्छ हेर्नुहोस्। तपाईँ हामी यहीँ हेरौँ न अहिले चाहिँ नि नेपालगञ्जमा धवल शमशेर राणाले जित्नुभयो हेर्नुहोस् होइन। योभन्दा अगाडि चाहिँ नि उहाँ मेयर हुनुभएको थियो एमालेबाट चाहिँ नि, उहाँले सबभन्दा पहिला चाहिँ के गर्नुभयो भने उहाँले आफ्नो वाल भत्काउनु भयो हेर्नुहोस् घरको। त्यसपछि सारा चाहिँ के छ भने बाटो विकास भएर चाहिँ गयो, अहिले उहाँले जित्नुभयो हेर्नुहोस्, उहाँको पार्टी जित्यो होइन, उहाँले व्यक्तिगत रूपमा जित्यो हो। त्यस कारण अहिले पनि के हो त भन्दाखेरि चाहिँ यहाँ पनि कुनै मान्छे प्रोएक्टिभ भइदिन्छ, एक्स्ट्रा अर्डिनरी भइदिन्छ भन्दाखेरि चाहिँ उसले विकास बढी गर्न सक्छ हेर्नुहोस्। तर अब अर्काको भरमा पर्ने मान्छे, उसलाई आइडिया नभएको मान्छे, उसलाई चाहिँ म्यानेजमेन्ट गर्न सकेन, उसले चाहिँ आफ्नो कमिटी, कतिपय मान्छे तपाईँको चाहिँ आफ्नो कमिटी पनि परिचालन नगर्न सक्ने स्थिति आउन सक्छ नि, नसकेन भने तपाईँको चाहिँ विकास हुने कुरै भएन।
ठाउँमा बोल्न सकेन,
विकास भनेको कुरा त चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नि चाहियो, सक्षम नेतृत्व चाहियो होला, योजना अनुभव भएको हुनु पऱ्यो होइन।
सक्षम नेतृत्व चाहियो।
यदि कसैलाई थाहा छैन भने पनि उसले चाहिँ अनुभव सेयर गर्ने मान्छे हुनु पऱ्यो नि त। मैले कसो गरौँ सल्लाह लिने सुझाव लिने मान्छे हुनु पऱ्यो। अब आफ्नै चाहिँ तपाईँको चाहिँ भनौँ न मनगढन्ते खालको मान्छे भयो भने त उसले त गर्न सक्दैन प्रगति। हेर्नुहोस्,
भनाइको मतलब पुरानो ढर्राले विकास हुनेवाला चाहिँ छैन।
हुँदैन हुँदैन हुँदैन, त्यसरी त हुँदै हुँदैन। अब हेर्नुहोस्, चलाक।
एकदम चतुर, चलाक, के अरे दूरदृष्टि नेतृत्व भयो भने मात्रै विकास हुन सक्छ।
हामी यहाँ बजारमा हेरौँ न, तपाईँको यो धनगढी बजारमा व्यापारी त सबै छन् नि, तर केही व्यापारी मात्रै सफल भएका छन् नि होइन। तपाईँको हाम्रै कानुन व्यवसायमा केही कानुन व्यवसाय धेरै छन्, तर केही कानुन व्यवसायमा सफल भएका छन्। यो राजनीतिमा पनि त्यस्तै कुरा हो हेर्नुहोस्, व्यवस्था विकास गर्ने कुरा पनि त्यस्तै हो हेर्नुहोस्। त्यस कारण थोरैले के छ भने जो चाहिँ अलिकति म्यानेज गर्न सक्छ, अहिलेको जमाना भनेको म्यानेजमेन्टको जमाना हो हेर्नुहोस्। जसले आफूलाई चाहिँ त्यो भइरहेको चिजलाई चाहिँ सही किसिमले व्यवस्थापन गर्छ त्यो मान्छे अगाडि सफल हुन्छ हेर्नुहोस्।
कुलानन्दज्यू, अन्तमा तपाईँले यो संविधानलाई अध्ययन गर्दै गर्दाखेरि, स्थानीय तहको संविधानलाई नियम कानुनलाई अध्ययन गर्दै गर्दाखेरि तपाईँको मनमा के के कुराको शङ्का उत्पन्न हुन्छ कि के हुन सक्छ जस्तो लाग्छ?
होइन, मलाई चाहिँ सबभन्दा बढी चाहिँ अब अहिले शङ्का, एउटा आशंका स्थिति के भएको छ भन्दाखेरि अब नेपालमा कानुनको बारेमा धेरै छलफल व्याख्या विश्लेषण चाहिँ हुने गरेको छैन। संहिताको बारेमा अब धेरै लामो समय भयो तैपनि मान्छेहरूले अझै बुझिसकेको स्थिति छैन। अधिकारको बारेमा धेरै मान्छेहरूले बुझिसकेको स्थिति छैन। जनप्रतिनिधिहरू कतिपय अनभिज्ञहरू छन्। त यस्तो अवस्थामा के छ भन्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ नि केन्द्रले एउटा कानुन ड्राफ्ट गर्ने, कहाँको आवश्यकता के हो भनेर बुझ्नु भने त्यही कपी पेस्ट गरेर यहाँ हाल्दैन, अनि गाउँपालिका र तपाईँको चाहिँ नगरपालिकाको नाम मात्रै चेन्ज गरिदिने, अनि देशभरि चाहिँ त्यही खालको चाहिँ फेरि पनि संहिताको नाममा केन्द्रीयता फेरि लागु हुने सम्भावना, लादिने सम्भावना छ हेर्नुहोस्।
अप्रत्यक्ष रूपले।
अप्रत्यक्ष रूपमा हेर्नुहोस्, हामी चाहिँ केन्द्रीयता समाप्त भयो भनेर भनिरहेको छौँ, संहिता आयो भनेर भनिरहेको छौँ, तर फेरि चाहिँ तपाईँको चाहिँ त्यही बहानामा तपाईँको के छ भने केन्द्रीयता, केन्द्रले कानुन निर्माण नै सबै क्षेत्रमा त्यही डिस्ट्रिब्युट गरेर चाहिँ लागू गर्ने भने त्यो पनि फेरि के खालको के हो भने केन्द्रीयता नै हो। अनि संहिता लागू हुन्छ कि हुँदैन, सही रूपमा सही मानेमा संहिता लागू हुन्छ कि हुँदैन भन्ने कुरामा मलाई डर लागिरहेको छ हेर्नुहोस्।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो बहुमूल्य समय दिनुभयो, आफ्नो विचार राखिदिनु भएकोमा।
धन्यवाद।
हजुर, आदरणीय श्रोता महानुभावजीहरू, यहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष अधिवक्ता कुलानन्द उपाध्यायजी हुनुहुन्थ्यो। उहाँसँग स्थानीय नियम कानुनको बारेमा विविध पक्षमा कुराकानी गरेर उहाँले आफ्नो विचारहरू राख्नुभएको छ। उहाँले जे बुझ्नुभएको छ त्यो हामी माझमा राख्नुभएको छ र पक्कै पनि यो बसाइले, यो कुराले तपाईँलाई एकदमै सहयोग हुनेछ भन्ने मैले आशा लिएको छु। हामी रेडियो डेली मेलको 94.6 मेगा हर्जमा कार्यक्रम समय सन्दर्भमा छौँ र अब कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। कार्यक्रम सुन्नुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि नयाँ मुहार नयाँ विचार लिएर तपाईँको माझमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते, तपाईँको साता मङ्गलमय बितोस्।